सीमा सुरक्षाका साथै राजस्व चुहावट नियन्त्रणका लागि खटिँदै आएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीले गएको 14 महिनाको अवधिमा सीमा स्तम्भ मर्मत सम्भारदेखि लिएर गोताखोर तालिमसम्म विभिन्न महत्त्वपूर्ण कार्य गरेको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनीबाट सरुवा भई जाने क्रममा विगत 14 महिनाको अवधिमा गरिएका कार्यहरूको सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले जानकारी गराएका हुन्। सो अवसरमा पोखरेलले विगत 14 महिनाको अवधिमा झापा, मोरङ र सुनसरीका विभिन्न 6 ठाउँमा बिओपी स्थापना गरिएको, गोताखोर तालिम सम्पन्न गरेको, विभिन्न ठाउँमा रहेको सीमा स्तम्भहरूको रङरोगन तथा मर्मत सम्भार गर्ने लगायत महत्त्वपूर्ण कार्य गरिएको सशस्त्र प्रहरी नायब महानिरीक्षक पोखरेलले तथ्याङ्क सार्वजनिक गरेका हुन्।
यसो इन्फर्मली त भेटघाट भएको, तर आज जाने बेलामा भेटेछु भनेपछि कम्तीमा पनि अब सरलाई चाहिँ यो कम्फर्ट पाउनु भएको छ सरले डे वानबाट, डे वान छ। यो हिसाबले चाहिँ इन्फर्मेसन सेयरिङको पाटोमा पक्कै पनि सरलाई सहज होस्, यी संस्थागत हिसाबले चाहिँ हाम्रो कन्ट्याक्टहरू बिल्ड होस् भन्ने हिसाबले यो आजको हामीले कार्यक्रम आयोजना गरेको थियौँ। र यो कार्यक्रममा म धेरै समय त लिन्न, 10-15 मिनटमा म मेरा कुराहरूलाई सक्छु। त्यस पछाडि
सरुवा भएर बिदाई हुन लागेको पोखरेलले बिदाई हुनुअघि पत्रकारहरूसँग भेटघाट गरी आफ्नो कार्यकालमा गरिएका महत्त्वपूर्ण कार्यहरूको प्रतिवेदन प्रस्तुत गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनीमा सरुवा भएर आएका सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीलाई पत्रकारहरूले सोही अवसरमा स्वागत गरेका थिए।